बिरामे, यस्तो बेचैन, यस्तो तडपाहट किन भएको त भन्ने विषयमा अलिकति बहस गर्न म कोसिस गर्छु। अलिकति मैले यहाँ टेक्निकली चाहिँ म आज कमजोर छु, किनभने दुईतिर हामी टिकटकतिर किन टिकटकले फेरि गभर्मेन्टले खुलाइदिएपछि यसलाई नि युज गरौँ न भनेर। अर्को कुरा फेसबुकतिर नि मैले ट्राई गर्दै गर्दा यहाँ दोहोरो मारमा चाहिँ मै अलिक परेको जस्तो जस्तो महसुस गरेको छु। म यसलाई अलिकति मिलाउन कोसिस गर्दैछु है, एकै मिनट। ओके, तपाईँहरू फेसबुकमा अलिक क्लियर आएको छैन भने तपाईँहरू टिकटकमा आउन सक्नुहुन्छ। मैले सायद टिकटकको साथीहरूले मेरो साउन्ड राम्रो आएको छ कि छैन मलाई एकचोटि बताइदिनु ल। यहाँ तार झार्लङ झुर्लुङ भएर कता कता के के बसिरहेछ, तपाईँले यति हेल्प गरिदिनु है। अब अलिकति जाउँ। ओके, अब आत्महत्याको विषय हामीले अहिले विश्व स्वास्थ्य सङ्गठनले के बहस उठाइदिएको छ भने अब आत्महत्याको विषयमा बहस गर्न सुरु गरौँ। यसले चाहिँ अब कतिले त आत्महत्याको विषय बहस गर्दा त नकारात्मक असर पर्ला, बालबालिकामा झन् असहज स्थिति आउला, झन् प्रोत्साहन मिला जस्तो होला भन्ने विषयहरू पनि अगाडि आएका छन्। तर खासमा आत्महत्याको बहसले कहिले पनि नकारात्मक असर पर्दैन, किनभने पीडित यति आफ्नो विषयमा बहस गर्न पाउँदा ऊ जहिले उत्साहित खुसी हुन्छ। म आत्महत्या गर्दैछु र मलाई मेरो कुरा सुन भनेर उसले सुनाउन ट्राई गर्दा गर्दै त गरी त उइरहेछ, हामी नसुनिदिने पो उस्तो त, हामी सुन्दैनौँ, हामीलाई उसलाई सुने पनि एक दुईचोटि हकारेर लटपटाइदिन्छौँ, यसो जे यस्तो नि सोच्छन् भनेर हामीलाई फासङ फुसुङ पारिदिन्छौँ भने उसलाई त कति उसले यो म बाँच्दै छुइनँ अब यो धरतीमा, म संसारमा बिदा माग्दैछु भनेर ऊ त्यत्रो योजना बनाइराखेका हुन्छ। हामी सुनिदिँदैनौँ, हामी बुझिदिँदैनौँ, हामी त्यसलाई ध्यान दिँदैनौँ। ध्यान दिए पनि सामान्य लिन्छ, ए कहाँ गर्नेले भन्दैन, भन्नेले गर्दैन भनेर यसो लटपटाइदिन्छौँ। र पछि साँच्ची नै दुर्घटना घटिसकेपछि ओहो यसले त यो विषय उठाएको थियो, यो विषय त हामीले त्यति बेला सुनिदिनु पर्ने रहेछ भनेर यो कुराहरू पछि चेत खुल्छ। त्यसकारण अहिले नै हामीले के ध्यान दियौँ भने यो विषयमा राम्रोसँग बुझ्न थाल्यो भने त्यो दुर्घटना नर्मली एक दिनमा 20 जना नेपालीहरू अनाहकमै एउटा अवेरनेसको कमीका कारणले, एउटा साइकोलोजिकल ट्रिटमेन्ट सपोर्ट पाउन नपाएका कारणले, मेडिसिनको सपोर्ट लिन नपाएका कारणले, परिवारका माया सम्मान र साथको अभावका कारणले अथवा विभिन्न कारणले आफै संसारबाट सदाका लागि र कहिल्यै नफर्किने गरी बिदा माग्दैछ भने त्यो सिरियस म्याटर हो, त्यो गम्भीर पक्ष हो। त्यस कारण यो विषयमा हामी राम्रोसँग बहस गर्न जरुरी छ भन्ने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठनले आत्महत्या रोकथाम दिवस आज मनाउँदैछ। त्यही सिलसिलामा मैले विषय उठान गर्ने एउटा सानो कोसिस गर्दैछु, जस अन्तर्गत हामी डिप्रेसन एउटा आत्महत्याको आधार हो भनेर बहस गर्दैछौँ। डिप्रेसन भन्ने बित्तिकै अघि मैले बहस गरेँ वर्थलेसनेस, होपलेसनेस भनेको निराश। त्यो यो हामी त अब यसपछि के गर्ने, यसपछि के गर्ने, यसपछि के आउने सर्वसाधारण आउँछ, तर अब के गर्ने नै आउँदैन। अहिले त यति नरमाइलो लागिरहेछ, अब के गर्ने उसलाई मलाई के थाहा, अहिले यस्तो गाह्रो भइरहेछ मलाई, अब म के गर्ने मलाई कसरी थाहा हुन्छ, म त सक्दिनँ, अब के गर्ने, कसरी त्यहाँ जाने, कसरी त्यहाँ पुग्ने, खाटमा कसरी बस्ने, त कसरी सुत्ने, कसरी निदाउनेमा समस्या, कसरी खानेमा समस्या, कतै गएर यसो साथीसँग कसरी भेट्नेमा समस्या हुन्छ, बुझ्ने, त्यति गाह्रो हुन्छ है। आज हामी अन्य यो आत्महत्यासँग सम्बन्धित टपिकमा मात्रै बहस गर्छौँ, अरू टपिकमा आज बहस नगर्नको लागि चाहिँ म खोज्दैछु। त्यस कारण अरू क्वेसनहरू सकेसम्म नजाँदा मलाई सजिलो हुन्थ्यो भन्ने मैले अनुरोध गरेँ सबैजनालाई। विशेष गरी एन्जाइटीको हकमा चाहिँ आत्महत्याको बहस उठ्दैन, त्यही भएर एन्जाइटीका टपिकहरू चाहिँ आज नगरिदिनु हुन अनुरोध छ। पछिल्लो चरणमा हामी एन्जाइटीमा बहस गर्छौँ। अहिले विशेषतः आत्महत्याको विषय भनेर जनमानसमा यो बहस किन उठाइदिनु पर्दो रहेछ भनेर, किन उठाउनु पर्दो रहेछ भनेर व्याख्या गरियो भने अब जनमानस नतातेसम्म त्यो पात्रले आत्महत्या रोक्नेवाला छैन आफूलाई। ऊ आफू चाहिँ बाँच्नै नचाहने स्थितिमा अचानक बाँच्ने भन्न ऊ सक्दैन। त्यही भएर तपाईँ हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। अब कहिले नबाँच्ने ठोकुवा गरिसकेको छ, अब कहिले बाँच्दिनँ भनेर क्लियर भइसकेको छ भने अब उसले चाहिँ अब एकैछिनको भरमा, एकैछिनको सहजताको भरमा बाँच्ने प्लान अचानक परिवर्तन गर्न सक्दैन। गऱ्यो भने त्यो अचम्म राम्रो, तर नसक्ने सम्भावना बढी हुन्छ। त्यही भएर त दिनमा 20 जना, 19 जना, 20 जना।
नर्मल्ली एभ्री डे बिहान एउटा प्रोग्राम आएको थियो स्वास्थ्य मन्त्रीज्यूको, उहाँको अनुसार त 7,000 त यो अघिल्लो आर्थिक वर्षमा आत्महत्याबाट बित्नुभयो भनेपछि त अनि नर्मल त्यो सानो आँकडा त होइन नि, यो त रोक्न सक्ने समस्याहरू हो नि त। भनेको सबै समग्र मिलेर सबै त अझ जेरै बनाउनुपर्छ भन्ने त त्यो त अकल्पनीय विषय हो। तर पनि धेरै हदसम्म सम्भावना हुने जतिसम्म त रोक्न सकिन्थ्यो। त्यसका लागि त जनचेतना, उपचार, जागरण, रिसर्चहरू र त्यो सम्बन्धित पक्षसम्म सम्बन्धित पुगेर सपोर्टहरू दिन सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो विषयमा आज बहस उठाउँदैछु। डिप्रेसन भन्ने बित्तिकै अघि मैले बहस गरेँ, यति बेखुसी, चरम बेखुसी, यति निराशा, चरम निराशा, यति हेल्पलेसनेस भन्छ नि, असहाय महसुस, मलाई कसैले हेल्प गर्दैन जस्तो लाग्छ नभनौँ, अब लाग्छ मात्रै भनेर पनि अलिक न्याय नपाए जस्तो हुन्छ पीडितले। ऊ ठान्छ नै, उसले दिलसे ठान्छ, पूर्ण रूपमा ठान्छ, उसको भनाइमा हो नै। फेरि मलाई हेल्प गर्न सक्दिनँ, पूर्ण बिना हामी पो डट डट हो त, ल ठिकै छ, डट डट ए हो र लाग्छ त्यस्तो, ए म जान्छौ नि। तर उसलाई त पूर्ण रूपमा, ऊ पूर्ण रूपमा दृढ विश्वासका साथ ऊ आफू दावा गर्छ कि अब निराशा आशामा बदलिनेवाला छैन। अर्को सहायता, मलाई मैले सहयोग गर्न सक्दिनँ भनेर पूर्ण विराम लाउँछ उसले। मलाई मैले सहयोग गर्नै सक्दिनँ, कसरी सक्दिनँ, खाएछ, उठाएछ, हिँडेछ। तर त्यो हामीले देखेको अनुसारको उसको बिहेभियर अथवा उसको इमोसन हामीले देखे अनुसार हुँदैन, बुझ्नै? उसले फिल गरे अनुसार हुन्छ, सबै उसको फिलिङ्स हो, सबै उसको फिल जति गर्छ उसले यति नमिठो फिल गर्छ, त्यो उसलाई मात्रै थाहा छ, उसले मात्रै बताउनु। हामी पनि यसो सर र त्यो क्लाइन्ट हेरे भरमा अथवा विद्यार्थीहरूलाई पढाएको भरमा अथवा आफूले पढेको भरमा आधारमा मात्रै त्यो भन्ने हो। रियल फिलिङ्स त पीडितले गर्छ, पीडितको रियल फिलिङ्स त उसले बताउन पनि राम्रोसँग सक्दैन, उसको महसुस। त्यस कारण हामी के जाउँ, आत्महत्या रोकथामको पछाडि यस्ता आधारहरू, त्यो आधारहरू केलाउनतर्फ उन्मुख हुनुपर्छ। किन भएछ, ओहो यो त हुनु हुँदैन थियो यस्तो, यो किन, यसको पछाडि के के आधारहरू छ तर्फ हामी उन्मुख हौँ है। हामी आज टिकटकमा छौँ, टिकटकमा अब यो उपभोग गर्नै पर्यो। दोस्रो फेसबुकमा छौँ, फेसबुक क्वालिटी राम्रो छैन, टिकटक क्वालिटी राम्रो छ। फेसबुक ल्यापटपबाट भएको कारणले क्वालिटी राम्रो छैन, टिकटकमा चाहिँ मोबाइलबाट क्वालिटी राम्रो छ। तपाईँहरू अलि अप्ठ्यारो यो भिडियो राम्रो आइरहेको छैन भने तपाईँहरू टिकटकमा आउन सक्नुहुन्छ है, बासु आचार्य। त्यस कारण उसलाई त्यो वर्थलेसनेस फिल किन भयो, अर्को पर्पोजलेसनेस, कुनै उद्देश्य जेरो किन भयो, केही पनि ए भोलिको त उद्देश्य हुँदैन उसँग, उसको दीर्घकालीन उद्देश्य त हराइसकेको हुन्छ, मध्यकालीन उद्देश्य हराइसकेको हुन्छ, अल्पकालीन चुस्सको उद्देश्य पनि छैन उसँग केही नै। ल के गर्ने खोइ मलाई थाहा छैन, म के गर्ने, मलाई कसरी भन्न सक्छु र म के गर्ने। कोही व्यक्ति अचानक हामीलाई देख्दा अचानक, तर योजनाबद्ध तरिकाले जीवन समाप्त यत्तिकै पार्दैन, यसको पछाडि धेरै ठुलो पीडाहरू हुन्छ। त्यो पीडा समाधान मलम ल्याइदिने, त्यो पीडा बुझिदिने, त्यो पीडाको सोल्युसन केही बहसहरू गरिदिने जिम्मा परिवारको, स्वास्थ्यकर्मीको र अनि सम्बन्धित यो विषयका विज्ञहरूको, प्लस यो विषयसँग चासो जोडिएका साथी आफन्तहरूका हुन्। यो विषयसँग अब केही गरिदिन्छु समाजलाई, देशलाई भनेर आएका जनप्रतिनिधिहरूका हुन् र समग्र हामी सारा नेपालीहरूको हो। विशेष यो त अझ भनौँ विश्वभरिको एउटा समस्या, डरलाग्दो समस्याको रूपमा अगाडि आएको विषय हो। त्यस कारण उसको तनाव यत्तिकै उसले तनाव लिएर मात्रै तनाव भएको पनि होइन, उसको पछाडि यो किन हुन्छ पछाडि विभिन्न थ्योरीहरूले विभिन्न व्याख्याहरू गरेका छन्। यसको म लास्टमा भनिदिइहाल्छु। बिहेभियरिजमले के भन्छ, कग्निटिभ थ्योरीले के भन्छ, साइको एनालाइसिस भन्छ, साइको एनालाइसिसको विशेष गरी साइकोडाइनामिक थ्योरीले के भन्छ, अथवा ह्युमनिस्टिक थ्योरीहरूले के भन्छ, अथवा पोजिटिभ साइकोलोजीले के भन्छ है, यो विषयमा अलिकति गेस्टाल्टले के भन्छ, यो विषयमा थोरै बहस गर्न पाएपछि अनि यो विषयलाई मैले यसरी बुझ्नुपर्ने रहेछ, यो एउटा प्रब्लमै रहेछ, यो प्रब्लम चाहिँ समाधान गर्नको लागि चाहिँ ठुलै एउटा प्लानै गर्नुपर्ने रहेछ परिवार र यो स्वास्थ्यकर्मी प्लस पीडित खुद आफैले यो ट्रायङ्गुलेसन, यो त्रिपक्षीय सपोर्टको मा चाहिँ केही भयो भने चाहिँ उसले आत्महत्या आफूलाई रोक्नको लागि पहल गर्छ र पहल पनि धेरै नगर्न सक्छ।
हामी यति आत्महत्या फ्यास्स लिइरहँदा कतिलाई आजै कतिजना सिद्धिराखेका छन्, हिजो कतिजना सिद्धे, अस्ति कतिजना सिद्धेको पछाडि उसको त्यसले उसले भोगेको त्यो फिलिङ्सकोमा जान पर्छ, अनि मात्रै उसलाई राम्रोसँग सपोर्ट गर्न सकिन्छ। यत्तिकै चाहिँ सपोर्ट गर्न सकिँदैन। यत्तिकै एउटा बहसले आत्महत्या रोक्नेवाला छैन, हाँस्छ उसको, ए उसले बहस गर्यो ठिक छ सकियो, तर मैले के सपोर्ट पाएँ त यसको लागि, मलाई म किन बाँच्ने भन्ने हुन्छ होला, हेर्नु त कति पीडा हुन्छ उसलाई, म किन बाँच्ने, उसले क्वेसनै भेटाउँदैन। यस्तो अर्थहीन र शून्यहीन लाग उसले महसुस, फेरि सिरियसली महसुस, जसरी अहिले मजा महसुस हामीलाई आइरहेछ, आनन्द आइरहेछ, ठिकै आइरहेछ नि, त्यसलाई साँच्चीकै नमजा महसुस आउँछ, साँच्चीकै पर्पोजलेसनेस, अघि मैले जोडेको थिएँ, उद्देश्यहीन, लोनलिनेस, एक्लो, कोही उसको कोही पनि हुँदैन, उसको कोही हुँदैन, भलै लाग लाग कोही हुँदैन, थुप्रो छ नि त त्यसको, कसरी कोही हुँदैन? होइन, उसको उसलाई थाहा छ नि त उसको कोही हुँदैन, हामीलाई थाहा भएर हुँदैन उसको कोही छ भनेर, हामीलाई उसको कोही छ भनेर थाहा भएर हुँदैन। उसको छ त फुपू छ, मामा छ, बुवा छ, भाइ छ, उसको सबै छ त, त्यसले हुँदैन। उसको फिलिङ्सले लिनु पऱ्यो, त्यो कुरा ग्रहण गर्नु पऱ्यो, एडप्ट गर्नु पऱ्यो, उसले टाँस्नु पऱ्यो आफूलाई, तर ऊ सक्दैन त्यतिखेर। यसको पछाडि केही आधारहरू छन् है, किन सक्दैन त उसले, किन जान्दैन त, किन चाहँदैन त, यसको पछाडि आधारहरू छन्। यत्तिकै उसले नचाहेको नजानेको होइन, है, यत्तिकै उसको पछाडि यत्तिकै आपत परेको होइन, ठुलो एउटा फ्याक्टर छ। त्यो फ्याक्टर केलाइदिने हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो सबैको, फेरि हाम्रो मतलब परिवारको, हाम्रो मतलब यो विषयसँग जोडिएका साथी आफन्तहरूका, यो विषय जोडिएका उसले कहाँ ट्रिटमेन्ट गएको छ उसको, है, विभिन्न पक्षहरूको यो जिम्मेवारी रहन्छ है। लोनलिनेसको हकमा यति एक्लोपनको महसुस गर्छ कि उसलाई जति हामी त एक्लै बस्न पाए मजा आउँछ नि सर्वसाधारणलाई, सर्वसाधारणलाई एक्लै बस्दा मजा आउँछ, आनन्द फ्रेस हुन्छ हो, तर ऊ एक्लो यसकारण बस्छ कि उसको कोही पनि छैनन्, उसका कोही छैनन्को आधारमा ऊ एक्लोपनको महसुस हुन्छ। उसका कोही छैन, उसलाई कसैले साथ दिँदैन, उसलाई कसैले, उसलाई लाग्छ। अब त्यसको पछाडिको कारण छैन फेरि यतिकै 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 लाग्छ मात्रै होइन, उसको पछाडि केही आधार हुनसक्छ। कोही त कसैको उसको व्यक्तित्वै त्यस्तो भएको हुनसक्छ, उसको कसको माइन्डसेटै त्यस्तो भएर त्यस्तो लागेको हुनसक्छ, अथवा एक्सटर्नल फ्याक्टरै त्यस्तो भएर त्यस्तो हुन लागेको हुनसक्छ, अर्को पर्सपेक्टिभको कारणले लागेको हुनसक्छ, व्याख्यै त्यसरी गरेर लागेको हुनसक्छ, इन्टरप्रिटेसनहरू व्याख्यै त्यसरी गरेको हुनसक्छ, अथवा उसको के बिलिफ सिस्टमै त्यस्तो हुनसक्छ, कोर बिलिफ, इन्टरमिडिएट बिलिफहरू। अर्को डिस्टर्सन, कग्नेटिभ एउटा कम्पोनेन्ट हो त्यो डिस्टर्सन, विशेष गरी त्यो प्रब्लम चाहिँ डिस्टर्सनको हकमा व्याख्या गरिन्छ भनेको डिस्टर्सनै त्यस्तो भएर त्यस्तो हुनसक्छ। उसको एक्जिस्टेन्सियल फ्याक्टर, म यो धरतीमा आएको अर्थै मिनिङै नभेटेर लागेको हुनसक्छ, अथवा निलिजम भन्छ, म यो संसार त झ्याउलाई हावा लागेको कारणले उसलाई त्यस्तो हुनसक्छ, अथवा उसको आशाको कारणले त्यस्तो हुनसक्छ, उसको माइन्डसेटको कारणले त्यस्तो हुनसक्छ, उसको मेन्टल कन्डिसन, उसको मानसिक रोगको एउटा अथवा मनको अवस्थाको कारणले यस्तो हुनसक्छ, उसको एटिट्युडको कारणले त्यस्तो हुनसक्छ। अघि मैले सोधेँ टेम्परामेन्ट, उसको त्यो जुन 14, 13, 12देखिको उसको पर्सेप्सनले त्यसरी अर्थ लागेको हुनसक्छ। उसको पर्सनालिटी भनी जोडी होला, मैले पर्सनालिटी भन्यो, पर्सनालिटी भने उसको डोमिनेटिङ ट्रेट भन्छ, उसको स्वभाव, उसको त हुर्किँदै गर्दा बिस्तारै बिस्तारै जाँदै गर्दा 18 वर्षपछि भएको स्थायी के भन्छ स्वभावका कारणले उसको जुन छ नि जहाँ जसरी जताबाट हेर्दा पनि ऊ त्यही खाले को कारणले हुनसक्छ, उसको आशाको कारणले हुनसक्छ, उसलाई गरेको दुर्व्यवहारको कारणले हुनसक्छ, उसलाई गरेको अपमानका कारणले हुनसक्छ, उसको असफलताको कारण हुन्छ, अथवा प्रिडिस्पोजिङ फ्याक्टर भनेको उसको जन्मजातै त्यही आधारले लिएको हुनसक्छ, अथवा बायोलोजिकल कजेसहरूमा न्युरोकेमिकल पनि त्यसै गरी अगाडि आएको हुनसक्छ, विशेष गरी सेरोटोनिन, नोरेपिनेफ्रिनहरू, डोपामिनहरू अथवा गामाहरू है, गामा त एन्जाइटीको फिचर हो, तैपनि गामाहरूले हुनसक्छ, अथवा उसको हर्मोन डिसब्यालेन्सको कारणले हुनसक्छ, पिट्युटरी ग्ल्यान्डको डिसफङ्सनलको कारणले हुनसक्छ, थालामस हाइपोथालामसको एफेक्टले उसलाई इमोसनमा रेगुलेट गर्न नसक्ने हुनसक्छ, फ्रन्टल कर्टेक्सहरूको यो के भन्छ कग्निसन म्यानेज गर्ने स्किलहरू नभएको हुनसक्छ, अथवा रेस्पोन्स गर्ने फ्याक्टर हुन्छ क्या, यो पेरिफेरल नर्भस सिस्टम भन्छ, त्यसले गर्दाखेरि त्यसले सेन्ट्रल नर्भस सिस्टमलाई पुर्याएको सूचनाका आधारले त्यस्तो भएको हुनसक्छ, धेरै आधारले त्यस्तो भएको हुनसक्छ, अथवा उसले लाइफलाई हेर्ने पोइन्ट अफ भ्यूको कारणले हुनसक्छ, पास्ट एक्सपिरियन्सको कारणले हुनसक्छ, ट्रमाको कारणले। यो कारणको पछाडि अथाह छ, यो अथाह सागरको कारण चाहिँ उसले बुझ्नुपर्छ, उसलाई बुझिनुपर्छ, उसलाई बुझिनुपर्छ। ऊ त बाँच्न मन, उसले त बाँच्न मन गरेन, सक्यो। अब उसको त टपिक उसले क्लोज गरिदियो, ल मलाई बाँच्न मन लागेन, सक्यो। अब त्यसपछि हामीले सपोर्ट गरिदियौँ, तपाईँ हामी परिवारले, साथीले, आफन्तले उसलाई हेरेर बुझेर उसको साइन एन्ड सिम्टमहरू थाहा पाएर उसका विभिन्न फिचरहरू बुझिदिएर होइन, के गर्नको ऊ के चाहन्छतिर गइदिएर यो यस्तै हो नभनिदिएर ठुलो बहस अब नगरेसम्म यो हाताहात हुने, यो हताहत यति नमिठो तरिकाले हुने, यो यति हेर्दा हेर्दै विभिन्न व्यक्तित्वहरू, विभिन्न साथी आफन्त, विभिन्न परिवारका सदस्यहरू हेर्दा हेर्दै यो संसारबाट अब सदाको लागि जाँदैछ। जबकि के के कारणले, एउटा प्रब्लमको कारणले, चाहे सामान्य होस् या मध्यम होस् या जटिल होस्, उसको लागि जटिलै लाग्छ। कसैलाई ठुलो समस्या फ्यास्स लाग्न सक्छ भने कसैलाई सामान्य समस्या नै जटिल लाग्न सक्छ, किनभने त्यो डिफेन्स मेकानिजम, आफूलाई डिल गर्ने मेकानिजम, आफूलाई त्यो कुनै पनि विषयलाई एक्सेप्ट गर्ने मेकानिजम, टोलरेन्स सहन सक्ने क्षमता अथवा लेटिङ गो बाल यस्तै हो छोडिदिए भन्न सक्ने क्षमता सबैको बराबर नहुन सक्छ। हेर्दा ठुलो ज्यान भएर हुँदैन, हेर्दा पैसावाला भएर हुँदैन, हेर्दा गरिब भएर हुँदैन, केही भएर नै हुँदैन। उसको फिलिङ्स, उसको कन्डिसन र त्यसले एफेक्ट गर्ने मेरो फिजियोलोजिकल रेस्पोन्स र विशेष गरी उसको डेली लाइफ बिहेभियर यो एनालाइसिस गर्न ट्राई गर्नुपर्छ र अनि एउटा डिप्रेस पर्सन म्यानेज गर्न सपोर्ट हुन्छ। नत्र मैले बारम्बार भनेको छु, उसले त प्लान बनाइसक्यो, उसले सजिलो प्लान बनाइसक्यो, भलै उसको लागि यो प्लान दर्दनाक हो, तपाईँ हामीलाई त उसले गयो उसको के फिल गर्ला त थाहा नहोला नि, तर उसलाई बाँच्न मन यति हुँदाहुँदै पनि ऊ बाँच्न सक्दैन। त्यति इमोसनले प्रब्लम हुन्छ, त्यति एक्लोपनले समस्या हुन्छ, त्यति पछुतोले समस्या हुन्छ, त्यति गिल्ट फिल, त्यति एकदमै रिग्रेट फिल, त्यति घृणा फिल, त्यति नरमाइलो फिल महसुस, नत्र कोही फ्यास्स जान्छ नै, त्यति कोही नबाँच्ने हुन्छ त। अचम्म, यो सुन्दै अचम्म, जीवनै सीमा समाप्त भयो यति गर्छ त मान्छेले। त्यसको पछाडि अब बहस हुनु पर्दैन, हामीले बहस गरेर झन् उसलाई सहयोग हुन्छ। बहस चाहिँ एकदमै हेल्दी तरिकाले, एकदमै एकदमै सपोर्टिभ तरिकाले, एकदमै म छु ल ओके भन्ने तरिकाले, ल इन सपोर्टमा जाउँ भन्ने तरिकाले, ल भन म सुनिदिन्छु भन्ने तरिकाले, न जज नगरिकन कुनै पनि कुरालाई त्यसलाई सही र गलत नछुट्याइदिकन चुपा लाएर सुनिदिएर एकदम आफूलाई परे जस्तो गरेर इम्प्याथी भन्छ क्या, भनेको दुइटै खुट्टा हाल्नु परेन उसको जुत्तामा, तर एउटा खुट्टा त हाल्न सक्नु परेन। हामी खुट्टा बाहिर राखेर अनि उसको अन्दाज गरेर उसलाई सुनेर होइन, एकदम सिरियसली दिल से सपोर्ट गर्न ट्राई गर्नुपर्छ। त्यो सपोर्ट धेरै व्यक्तिको लागि लाग्छ, धेरैको लागि सहयोग सिधै हुन्छ। त्यो सपोर्ट त्यति मिठो सपोर्ट हो त्यो सपोर्ट है। त्यहाँ हामी के बहस गऱ्यौँ? वर्थलेसनेसमा बहस गऱ्यौँ, होपलेसनेसमा बहस गऱ्यौँ, हेल्पलेसनेस महसुस गर्नु बहस गऱ्यौँ, लोनलिनेसमा बहस गऱ्यौँ, सबै छ। उसलाई लाग्छ कोही पनि छैन, छ देखा त छ नि त, तर फिल मिल्दैन, ट्युनिङ मिल्दैन, बुझ्दैनन्, बुझ्दै। दुइटै फ्याक्टरले, इन्टरनल फ्याक्टर, एक्सटर्नल फ्याक्टर, भलै उसको कमजोरी होला, उसको रेगुलेट गर्ने सक्ने क्षमता नहोला, तर प्रब्लम त हो नि उसलाई, उसको टोलरेन्स क्षमता नहोला, सानो कुरालाई ठुलो लिने बानी होला, क्याटास्ट्रोफाइजिङ गर्ने बानी होला, माइन्ड रिडिङ गर्ने बानी होला, ए के सोच्यो त्यो सोच्यो भनेर आफै अज्युम गर्ने बानी छ होला बिचरा उसमा त, भए पनि त प्रब्लम त हो नि त उसलाई त गाह्रो त छ नि त। अर्को क्याटास्ट्रोफाइजिङ होला, जर्नलाइजेसन बढी गर्छ होला, घटना पढी घटनालाई हरेक कुरा पर्सनलाइज गर्छ होला। एउटा बाहिर गएर खकारेको केसमा बाँच्दिनँ भन्ने थियो, बल्ल घरकोले खुवा कुला गरेर खु गरेर फालेको केसलाई अब उसलाई बाँच्न मन नलाग्यो भने चाहिँ कति नमिठो फिल लाग्यो होला त त्यसले त्यो गर्यो भनेर। अर्को डिलुजनको फ्याक्टर छ, भ्रम, यस्तो फिक्स बिलिफ हुन्छ, फल्स हुन्छ, गलत हुन्छ, झुटो हुन्छ, तर फिक्स हुन्छ, पक्का हो मलाई म विरुद्ध ठुलै षड्यन्त्र हुँदैछ, म बाँच्दिनँ, मेरा कुरा काटिने चाहिँ कस्तो नराम्रो नराम्रो कुरा काटिरहेछन्, म कसरी बाँच्ने धरतीमा, बुझ्ने। निलिजम, सरी पर्सिक्युटरी निलिजम त अघि मैले बहस गरेँ, यो संसार जिन्दगी के न फ्यास्स लाग्छ। अर्को रेफरेन्स डिलुजन के भ्रम, ए मेरो कुरा काटिँदैछ, दुईजना गफ गरे भनौँ मेरो कुरा काट्छ र म संसारको बोझ हुँ भन्ने उसको पर्सेप्सनको प्रब्लम हुन्छ, तर उसले गएर म डोरी समाउन जान्छ भनेपछि कति उसलाई गाह्रो भएको हुन्छ होला। त्यो प्रब्लम हो, उसको समाधान हुन्छ त्यो सपोर्ट लिएपछि। जटिल केस छ भने साइकोलोजिकल सपोर्ट, मेडिसिन सपोर्ट पहिला, त्यसपछि साइकोलोजिकल सपोर्ट, सामान्य केस छ भने पहिला साइकोलोजिकल सपोर्ट, आवश्यक पऱ्यो भने मेडिसिनको सपोर्ट, कहिलेकाहीँ दुइटै। कतिपय केस त परिवारले ठिक गरिदिन्छ साथी, त्यो पीडित व्यक्तिलाई परिवारको सपोर्टले ठिक हुन्छ कतिपय केसहरू।
म छु मात्रै भन्ने केस आयो भने कति केसहरू ठिक हुन्छ। परिवारले म छु भनिदिँदैन भने यस्तो कुरा नसोच भनिदिन्छ, म छु भनिदिने हुँदैन, उसलाई भन्दै मात्रै ठुलो सहारा हुन्छ। म छु, मिलाउँछु नि म, तिमी किन आत्तिरहेको छौ, म छु नि, आहा ऊ त छ नि। त्यत्तिकै मान्छे सिद्धिनको पछाडि त हामीले पो हामीले नबुझ्या हो। परिवारको टर्चरले मानसिक के भन्छ पीडा, मनोरोग नभए पनि पीडाले, प्रेसरले, दबावले, त्यो असहजताले उसलाई गाह्रो भएको हुन्छ। आत्मसम्मानको कमीको कारणले मान्छेले आफूलाई आफूलाई सिद्ध्याउन खोजिरहेको हुन्छ। आत्मसम्मान भने आफूले आफूलाई सम्मानै गर्ने ठाउँै भेट्दैन। आफूले आफूलाई सम्मान गर्न कमसेकम हो म ठिक छु, यतिको ठिक छु, म गतिलो छु, म यतिको गजब, यतिसम्म त ठिक छु, मेरो परिवारको लागि त म महत्त्वपूर्ण छु, मेरो छोरछोरीको लागि महत्त्वपूर्ण छु भन्ने छैन होला। तिनीहरू फरक, म फरक, अथवा यतिमै मलाई पुग्छ, म जाँदैन, ठुलो सम्मानको आधारहरू खोज्छ। बुझ्ने बुझ्ने हामी दुईतिरै छौँ है, टिकटकमा पनि छौँ, फेसबुकमा पनि छौँ। फेसबुकमा आज क्वालिटी एकदम पोर छ, तपाईँहरू टिकटकमा आउँदा हुन्छ, तर साउन्ड फेसबुकमा राम्रो छ होला सायद। राम्रो छ भने राम्रो छ भनिदिनु न, मलाई हेल्प हुन्छ। म एक्लै छु आज, त्यही भएर तपाईँहरू मलाई हेल्प गरिदिनुहोस् फेसबुकको साथीहरूले। बुझ्ने? यत्तिकै कहाँ मान्छे सिद्धिन्छ, यत्तिकै मान्छे सिद्धिन्छ त? सिद्धिँदैन। यति रमाइलो हाँसी खुसी जिन्दगी यत्तिकै फ्यास छोडिदिन्छ त कसैले? यसका पछाडि धेरै आधारहरू छन्, यो आधार हामीले बुझ्नुपर्छ। क्षमताको आधारहरू छन्, मेन्टल कन्डिसनको अघि भने न्युरोकेमिकल आधारहरू छन्, अघि बायोलोजिकल फ्याक्टर, विशेष गरी त हर्मोन डिसब्यालेन्स, हर्मोनको फ्याक्टर त यति सेन्सिटिभ छ नै, यति सेन्सिटिभ छ कि त्यो हामीलाई इन्टरनल कुरा केही पनि थाहा हुँदैन, बस उसले गरेको व्यवहारको पछि मात्रै लाग्छौँ। त्यो व्यवहारको पछाडि के आधारहरू छन्, बायोलोजिकल फ्याक्टर अथवा psychological factor, social factor, biopsychosocial भन्छ, त्यो यादै गर्दैनौँ। त्यस कारण हामी परिवारका सदस्यहरू बिच, हामी मतलब परिवारका सदस्य सर्वसाधारण सबै आफू एउटा मिनी काउन्सिलर हुन ट्राई गर्नुपर्छ। आफ्नो एउटा कमसेकम पनि मेरो साथी जोगाउँछुको लागि, कमसेकम पनि मेरो परिवार जोगाउँछुको लागि, अब कमसेकम पनि मेरो आफन्त जोगाउँछुको लागि, मेरा नातेदार जोगाउँछुको लागि लागि पर्नुपर्छ। बुझेर त्यो ध्यान दिनुपर्छ। त्यो डिलुजनले त ऊ कतिखेर ऊ आफूलाई सुसाइडको कुरो, उसलाई आत्महत्याको कुरा, आत्महत्या त्यो मेकानिजमले काम गर्दैन, गएर सिद्धिहाल्छ। हेलुसिनेसन यदि अर्को सेन्सिटिभ टपिक छ होइन त, जुन विशेष गरी स्किजोफ्रेनियाको केसमा बढी आउँछ। कस्तो कानमा आवाज आइदिन्छ, कोही बोलेको छैन, बाफ्रे कस्तो हुन्छ होला उसलाई, कोही कहीँबाट बोलेको छैन, उसको कानमा जुइँ जुइँ आवाज आउँछ। यसै गरी मैले तपाईँको कुरा सुने जसै गरी, अथवा बाहिर त्यहाँ के कोही बोलिरहेको छ, गुनगुन गरिरहेछ, त्यसै गरी मजाले त्यहाँ त अझ गुनगुन मात्रै गरिरहेछ, यहाँ त यसै गरी शब्दै शब्द कानमा आइदिन्छ। अनि कस्तो आइदिन्छ भने एकदम दर्दनाक तरिकाको आइदिन्छ, कमान्ड गर्ने आइदिन्छ, ए माथि जा हामफाल भन्ने हानिदिन्छ। कमेन्टेटर जसरी, ए आज अब ल मेरो नाम बासु आचार्य, अब बासु आचार्यले यता हेऱ्यो, आमा उठ्यो भने बासु आचार्य उठ्यो, गयो, ए टोइलेट गयो भनेर आइदिन्छ कानमा। अनि ल यो के हो, यो कहाँ प्रसारण भइरहेछ, के हो यो मलाई भन्ने आइदिन्छ, आवाजहरू आइदिन्छ। भिजुअल हेलुसिनेसन त झन् यति सेन्सिटिभ हुन्छ, कोही पनि छैन देख्छ मान्छे, यत्तिकै मान्छे आफूले आफूलाई सिद्ध्याएको होइन। यो आज विश्वमा यो के भन्छ आत्महत्या रोकथाम दिवसको अवसर एउटा पारेर मैले अवेरनेस बहसमा यसो कोसिस गर्दैछु, तपाईँहरूले यसलाई मैले सुनिदिएर साथ दिनुहोस्, किनभने यो एउटा ठिकै टपिक हो। सामान्यतया अब विश्व स्वास्थ्य सङ्गठनले धेरै गाह्रो हुनेवाला छ, मान्छेलाई धेरै गाह्रो हुँदैछ है, त्यस कारण सपोर्ट लिइहाल्नु भन्ने एउटा बहस उठाइदिएको छ, त्यही भएर मैले यो बहस ट्राई गर्दैछु। त्यो होइन न ल मानौ यो अहिले मेरो रुममा कोही पनि हुनुहुन्न, म एक्लो छु। अब मैले त्यो उयोमा मजाले सोफामा मान्छे बसेको देखिन्छ, म बकाइदा स्पष्ट क्लियर देख्छु म। अब मम्मी आउनुहुन्छ, खै कहाँ मम्मी त्यहाँ, ल मम्मीले देख्नुहुन्न, अनि मम्मी षड्यन्त्र गाइड लाग्छ, अनि के बाँच्नु यो धरतीमा, मम्मी त्यहाँ मान्छे छ तपाईँ देख्नुहुन्न। ए भगवान्, सुरुमा त नाटक गरे जस्तो लाग्छ मम्मीले, मान्छे हुँदा हुँदैन, अलिक पछि त यिनीहरू नै षड्यन्त्र गाई जस्तो लाग्छ नि। मेरो परिवार र मेरो मलाई सिद्ध्याउन लागेको छ भने म के बाँच्नु भनेर फ्याट्ट सिद्ध्या हुन्छ। सिद्धिनेको पछाडि त सयौँ आधार छन्, एउटा आधारले एउटा डिप्रेसनलाई मात्रै दोष दिएर हुँदैन। डिप्रेसन मात्रै सुसाइडको आधार होइन, होइन? डिप्रेसन मात्रै सुसाइडको आधार होइन। नमस्कार, पछि कल गर्नु न ल, एक घन्टापछि, एक घन्टापछि कल गर्ने हजुर, यहाँ सानो काममा छु, बुझ्ने? डिप्रेसन मात्रै होइन, धेरै कुराहरू छन् मानसिक रोगहरूमध्ये। डिप्रेसन छैन ल, कसैले डिप्रेसन छैन सक्यो, सम्बन्ध बिग्रियो, सम्बन्ध बिग्रिएमा एडजस्टमेन्ट प्रब्लम भएर ल मान, त्यो एउटा मानसिक समस्या हो, स्वास्थ्य समस्या हो। आज एन्जाइटीको विषयमा बहस नगरौँ, माफ गर्नु है, किन एन्जाइटी सामान्य मानसिक समस्या, भलै तपाईँलाई पीडा बढी होला, तर एन्जाइटी साँच्चीकै सामान्य मानसिक समस्या हो। त्यो विषयमा आज बहस नगरौँ, किनभने आज आत्महत्या रोकथाम दिवस सेप्टेम्बर 10 विश्वले आज मनाउँदैछ। त्यही भएर यो विषयमा मैले पनि यसो आत्महत्यालाई लिएर केही बहसहरू गरौँ न, किनभने यो अवेरनेस प्रोग्राम हो, तपाईँहरूले पनि केही कुरा सिक्नुहोस्, मलाई पनि केही कुरा सिक्न अवसर मिल्छ, प्र्याक्टिस पनि हुन्छ भनेर मैले ट्राई गरेको। हामी एडजस्टमेन्ट प्रब्लम डिप्रेसन जतिको त आत्महत्याको पहल हुँदैन, तर धेरै हदसम्म हुन्छ। किन? किनभने उसलाई एडजस्ट गर्न सक्दैन त्यो कन्डिसनमा। आफूले कुनै घटना, परिघटना या दुर्घटना फेस गरेपछि त्यो आफूलाई एक्सेप्टेबल नभएपछि, स्वीकार्य नभएपछि, त्यही स्थितिमा बस्नुपर्ने भएपछि त्यो स्थिति छोड्यो भने त सल्भ हुन्छ, तर ऊ छोड्न सक्दैन त्यो स्थिति। जस्तै प्रमोसन यस्तो छ, अचम्म दुनियाँलाई प्रमोसनको लागि यस्तो लालायित छन्, ऊ पनि लालायित थियो, अचानक प्रमोसन भयो त त्यसपछि एक दुई दिन त उसलाई रमाइलो भएको थियो, तेस्रो दिनपछि त एडजस्ट हुनै सकेन त्यहाँ। अलि पछि त उता म त बाँच्नै छोडौँ सक्दिनँ, कसरी छोड्नु यो प्रमोसन, फेरि कसरी छोड्नु, मैले पाएको पदोन्नति, म के भन्छ शाखा अधिकृत भएँ सुब्बाबाट, अब त्यो शाखा बरु सुब्बै ठिक छ भनेर त्यो दिएको राजीनामा पत्र अर्को उसमा यो सायद मैले बिर्सेँ है, अब अदालततिर नाम निक्ल्यो अफिसरमा, सायद यता केतिर हो मैले बिर्सेँ, कृषि सायद मलाई याद छैन, त्यतातिर राजीनामा पेस गरेर ऊ त रवाना लिनुभयो। त्यसपछि त पछि त्यो राजीनामा फिर्ता गराउन अनेक धाउनु भयो मन्त्रालयतिर। अब राजीनामा स्वीकृत भइसक्यो, कहाँबाट फिर्ता हुने, किनभने मलाई त्यही ठिक छ, सुब्बै ठिक छ, के भन्छ सुब्बा नै ठिक छ, मलाई यो सक्दिनँ, म सक्दिनँ प्रमोसनमा। कोही महिला विवाह गरेर घर जान्छन्, घर गइसकेपछि त्यो ठाउँमा म टिक्नै सक्दैन। केही समय त ल गाह्रो छ महिलाहरूलाई, केही समय त उसलाई एडजस्ट हुन टाइम लाग्ला, तर अब नहुने लगभग कन्फर्म भयो म एडजस्ट हुन सक्दिनँ। त्यसपछि उसले बाँच्नु हुँदैन भन्ने लाग्छ उसलाई। एडजस्टमेन्ट त्यति सेन्सिटिभ विषय हो। एडजस्टमेन्ट प्रब्लमहरू कहीँ बसाइँ सराइमा एडजस्टमेन्ट प्रब्लम हुन्छ। कसैलाई मम्मीलाई विदेश लिएर गए, आफ्नो आनन्द रमाइलो गाउँ छुटाएर उहाँ गएपछि त त्यो बेचैन र त्यो घबराहट, त्यो तडपाई, त्यो नरमाइलो, छोरछोरी आउँछन् कतिखेर आउन्जेल एकछिन रमाइलो, ल बेलुका ठिक छ, त्यो उठ्छन् जान्छन् कहाँ, एडजस्ट हुन गाह्रो, एक्लोपनको महसुस त्यस्तै। एडजस्टमेन्ट प्रब्लम धेरैलाई, डिभोर्स भएपछि एडजस्टमेन्ट प्रब्लम हुन्छ, अथवा कोही बिते श्रीमती या श्रीमान बितेपछि एडजस्टमेन्ट प्रब्लम हुन्छ कतिलाई। कतिलाई छोरछोरी विदेश गएपछि, बाहिर छोरो गयो रमाइलो गयो बिदाई गरियो, ल ठिक छ एक महिनासम्म त रमाइलो, अलिपछि ला यो माहौलै छोरो बिनाको त एडजस्टै हुन सकेन। एडजस्ट भनेको समाहित हुन सकेन, टिक्न सकेन, अनि बाँच्न मन लाग्दैन त्यस्तो बेलामा, बाँच्नै मन लाग्दैन। कहाँ त्यो यस्तै अहिले मैले भनेको फ्यास्स बाँच्न मन लाग्दैन होइन, अब म उपाय छैन बाँच्नुको हुन्छ, त्यस्तो हुन्छ। आर्थिक समस्यामा परेकाहरूले प्रिसिपिटेटिङ फ्याक्टर भन्छ कि आर्थिक समस्यामा परेर माने कुनै घटना परिघटना दुर्घटना फेस गर्यो, सल्टिँदैन, कन्फर्म भयो उसलाई, ला खाइस अब बाँच्न आउँदैन, त्यो लाज कसरी फेस गरौँ, कसरी त्यो दर्दनाक असहज फेस गरौँ, त्यो ऋण कसरी तिरौँ, त्यो आर्थिक सङ्कट कसरी टालौँ, त्यस्तोमा उसलाई आत्महत्याको विचारहरू आउँछ। यो मतलब फेरि यसरी नबुझौँ कि यो सबै समस्या हामीले सबैले भोगेको छ, झेलाएको छ, त्यो सल्टेको नि छ, तर तीमध्ये कोही कोहीको बहस हुँदैछ, यहाँ सबैको हुँदै छैन। तीमध्ये कोही कोहीको, सबैको होइन, कोही कोहीको विषय उठान हुँदैछ कि सम्बन्ध प्रब्लम भयो भने, बोर्डरलाइन पर्सनालिटी छ भने त त्यो नानी छोरीलाई बढी हुन्छ यो समस्या। बोर्डरलाइन पर्सनालिटी भनेको इमोसन रेगुलेट गर्न नसक्ने समस्या, विशेष गरी सेल्फ आइडेन्टिटी भन्छ क्या, आफूलाई नचिन्ने एउटा रोग लाग्छ, त्यसलाई बोर्डरलाइन पर्सनालिटी भन्छ। आफूलाई म को हुँ के हुँ मेरो आइडेन्टिटी के हो, मेरो भ्यालु के हो, अथवा मेरा बाउन्ड्री कति हुन्, म कति गर्ने कति नगर्ने, मैले कति एटेन्सन खोज्ने कति नखोज्ने, कति माया दिने कति माया लिने, कति हदसम्म जाने, केसम्म पार गर्ने, त्यसले मलाई के व्यवहार गरायो, यो सही हो कि होइन, मलाई फास्लिङ फुस्लिङ पारिदिने हो कि मेरो यौनिक यौनलाई मात्रै चाहनाको रूपमा लिएको हो कि अथवा मलाई के हो, यो नबुझिकन उही मायामा लटपटाट हुने एउटा समस्या हुन्छ, त्यसलाई बोर्डर लाइन पर्सनालिटी हुन्छ। भनेको हरेक कुरा बोर्डरमा, माया पनि बोर्डरमा, घृणा पनि बोर्डरमा, रिस पनि बोर्डरमा। जतिखेर रिस उठ्न तयार, जतिखेर हात काट्न तयार, जतिखेर माया अँगाल्न तयार, एक मिनटमा बिहेको डिसिजन गरिदिन्छ उसले। माया लाग्यो बिहे गर्ने, 2 मिनटमा डिभोर्सको डिसिजन गरिदिन्छ उसले, बुझ्ने? होइन, हरेक कुरा बोर्डरमा, जे पनि एङ्गर पनि बोर्डरमा, मोबाइल फुटाइदिने एकै मिनटमा म बाँच्दिनँ भनेर डोरी लिएर कुदिहाल्ने हुन्छ। भलै त्यो कम, अब त्यहाँ अलिकति सुसाइड प्यारासुसाइडको विषय हुन्छ, कसैले धम्कीको नि विषय हुन्छ, त्यो अलि अर्कै बोर्डर लाइनको मेरो अरू भिडियोहरूमा मैले व्याख्या गरेको छु। स्ट्रेस यति दर्दनाक तरिकाले स्ट्रेस लिएको केसमा हुन्छ। यो एन्जाइटीको बहस गर्दैछु नि मैले, स्ट्रेस अलि अर्कै कुरा हो, बुझ्ने? बाइपोलारको केसमा एकैछिनमा आहा म त सबैभन्दा, म संसारको भाग्यमानी मान्छे, म गतिलो, म एकदम बेस्ट खत्रै हुँ लाग्ने, एकछिनमा सिद्धियो भनेको लगभग लगभग एक महिनाकै बिचमा म जति खतम त धरतीमा कोही छ हेर्नु त, अनि कुन मुडमा आएर फ्याट्ट गइदिइहाल्छ, बाँच्दिनँ म खत्तम, यो धरतीको बोझ हो। त्यही दिन अलि अगाडि मेनिक बढेर पुरै पुरै संसारै चलाउँछु जस्तो बिच मुड आउँछ, मुड डिसअर्डर हो एउटा, यस्तो फ्रेस हुन्छ, यस्तो युफोरिया हुन्छ, मजा लुट्छ उसले, एकैछिनमा त सिद्धियो, अब जिन्दगी बाँच्न कुनै अर्थै छैन भइदिन्छ। त्यो स्टेजमा मानसिक पीडाहरू बढेर आफूले आफूलाई सिद्ध्याउने आधारहरू तयार गर्छ उसले। आज विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा मैले आज केही बहसहरू छेड्दैछु। संसारले आज मनाउँदैछ, नेपालमा नै यो विषयमा बहसहरू हुँदैछन् र अब यो विषयमा बहस नउठाएसम्म अब स्वास्थ्य स्तर चाहिँ मानसिक रूपमा विक्षिप्त हुने सम्भावना छ है भनेर झकझकाएकै कारणले यो बहस तपाईँहरूले नै उठाउनुपर्छ। तपाईँहरू पनि यसको सरोकारवालाहरू, परिवार अथवा यो विज्ञहरू, यो विषयमा पढ्न जान्न चाहनेहरू है, मनोविज्ञानलाई माया गर्नेहरू सबैले यो विषय जोड्नु जरुरी छ। अर्को फ्याक्टर त अघि नै मैले भने एक्लोपनको महसुस, विशेषतः कुनै एडजस्टमेन्ट प्रब्लमहरू है, अनि जटिल मानसिक समस्याहरू, कसैले गरेको दुर्व्यवहार यतिसम्म त्यो उसले गरेको भलै त्यो दुर्व्यवहार सामान्य गरोस् अथवा त्यो असामान्य गरे पनि टोलरेन्स सहन सक्नु पर्थ्यो, ऊ सक्दैन त्यो दुर्व्यवहार, कि उसलाई मार्छु कि आफै मर्छु टाइपको आउँछ, उसलाई मार्न सक्दैन, मार्नु पनि किन मार्नु, अनि फेरि ल आफू मर्न उसलाई सजिलो लाग्छ, एकदमै नमिठो यो व्यवहार गर्छ, बुझ्ने बुझ्ने त्यो ध्यान दिनुपर्छ। कुनै यौन दुर्व्यवहार, शारीरिक दुर्व्यवहार, मानसिक दुर्व्यवहार, धेरै कारणले उसले दुर्व्यवहार सहन सक्दैन। अर्को छ ड्रग अल्कोहलको फ्याक्टर। यति डरलाग्दो मात्रामा अल्कोहल अथवा ड्रग चलाउँछ, उसको मेन्टल कन्डिसनै खराब भइदिन्छ र उसले के व्यवहार गर्दैछ थाहा हुँदैन, उसले त्यो डिसिसन गरिदिन्छ, कुनै त्यो डिसिसन गरिदिन्छ, कुनै छ। मलाई अलिकति जानकारी दिने, मैले बुझिनँ कि कता कता त्यस्तो हुन्छ। एकछिन है, अलिकति नेट स्लो छ र मलाई भन्दिनँ है, म त आज यहाँ फेसबुकमा पनि क्वालिटी राम्रो छैन, अब एक दुई दिनमा म अलिक म्यानेज गरिहाल्छु। अब आज चाहिँ यसो एक्सेप्ट गरिदिनुहोस्। मादक पदार्थ यो अल्कोहल ड्रगले त उसलाई त आत्महत्याको लागि त यस्तो प्रेरणा दिन्छ, त्यही मेन्टल कन्डिसन खराब गरिदिएर। अनि अर्को कुरा मेन्टल कन्डिसन खराब, त्यसमाथि उसले गरेको बिहेभियरलाई उसलाई आफूलाई घृणा लाग्छ क्या, म कति खत्तम, म यति ड्रग पनि मिलाउन सकिनँ, म कति खत्तम, मैले परिवारको सबै भाताभङ्ग पारिदिने, म कति सक्दैन ऊ, कतिपय त चाहँदैन, कतिपय सक्दैन, सक्दै सक्दैन, नखानै सक्दैन, ऊ त्यो नगर्नै सक्दैन, मम्मीहरूलाई चाहिँ झगडा नगर्नै सक्दैन, सामान नफुटाउन सक्दैन, सामान नबेच्नै सक्दैन, घरमा आरामले बस्नै सक्दैन, कुनै ट्रिटमेन्ट जानै सक्दैन, गए पनि भागिदिइहाल्छ है, सबै रियाबमा राख्ने पहुँच छैन। त्यो पनि आत्महत्याको पछाडि केही आधारहरू हुन्छ, केही असफलताहरू आत्महत्याको आधार। म यति खतम कि म सफल हुन सकिनँ। असफलता हुनु सामान्य कुरा हो, तर उसले बुझ्दैन। असफल हुनु त्यो संसारको सबभन्दा सामान्य कुरा नै असफल हुनु हो। वातावरणले असफल बनायो होला नि त, अथवा हामीले गरेको प्रभाव राम्रो भएन होला त्यही भएर असफल भयो होला नि त, अथवा कन्डिसनै त्यस्तो थियो त्यही भएर असफल भयो होला नि त। अथवा ठिक छ, असफल हुनु सामान्य कुरा हो, अर्को सफलताको लागि त फाइदाको कुरा हो। असफलतामै मजा छ त, त्यसपछि असफल हुन्छ त। जिन्दगी बुझ्नलाई सफल के भन्छ सपोर्ट हुन्छ नि असफलताले, तर उसले बुझ्दैन। दुई तिनचोटि ट्राई गरेर असफल भएपछि त मै यो धरतीमा नबाँच्नु के भन्छ, ढिला जन्मिनु पर्थ्यो अथवा छिटो जन्मिनु पर्थ्यो, यो गलत टाइमिङ भयो क्या मेरो जन्मिनी भन्ने हुनसक्छ, बुझ्ने। त्यस्तो हुन्छ असफलता भन्ने विषय। मान्छे असफलतामा हाँस्न आए छोडिदिए भनिन्छ। फेरि असफलताको पछाडि धेरै कुरा जोडिया हुन्छ, परिवार प्रेसर, असफलताको पछाडि खिसी टिउरे दुनियाँले ए अरू कुरालाई अज्युम के गर्यो होला, कसो गर्यो होला, मलाई के सोच्यो होला, असल कुरा त्यो हुन्छ नि इमोसन डाउन भएको कुरा अरूले देख्छन् ओर्छन्, कसैले कुरा काटिदिन्छन्, त्यसपछि आफूले एउटा अर्थ लगाइहाल्छ। म फेरि पर्सेप्सन संसारमा सबभन्दा महत्त्वपूर्ण र सबभन्दा डेन्जर विषय नै पर्सेप्सन हो। आज ओसिडीको विषयमा बहस नगरौँ न ल, किन ओसिडी एउटा एन्जाइटी हो, यो आत्महत्याको जोडिएको विषय आज बहस गर्दैछु। कति दीर्घकालीन रूपमा अब कहिले निको नहुने रोग लाग्ने छ र मलाई अब बाँच्दिनँ, म मरिहाल्छु अलिपछि, अहिले मरिदिन्छु भन्नेहरू हुन्छ। किन भार बनाइने परिवारलाई भनेर फ्याट्ट गइदिया हुन्छ, जबकि त्यसको समस्या समाधान हुने सम्भावना पनि त हुन्थ्यो। अर्को इमोसन रेगुलेट गर्न नसक्ने मान्छेहरू आत्महत्याको लागि प्रेरित हुन्छन्। सानो कुरामा ठुलो रेस्पोन्स गर्ने, सानो कुरालेमा ठुलो इमोसन फिल गर्ने, बाँच्दिनँ म किन बाँच्नु, एक त म किन डिल गर्न सकिनँ त सानो कुराले मैले कत्रो कत्रो लिएको कारणले उसलाई गिल्ट फिल हुन्छ अथवा म खतम फिल हुन्छ नि। अर्को कुरा मलाई किन यस्तो गरे व्यवहारको कारणले हुन्छ, बुझ्ने। अर्को महत्त्वपूर्ण र एकदम छुटाउने नहुने आधार भनेको चाहिँ पर्सनालिटी। अघि भने न एन्टी सोसल पर्सनालिटी छ अलिक भने अलिक पछि त्यसले सुसाइड गर्ने सम्भावना बढी हुन्छ। अरूलाई दुःख दिएर जिन्दगी चलाउने, अझ इन्जोय नै गर्ने, लाइफै मजा लिने, यसरी परिवारलाई दुःख दिएर। साइकोपाथहरू, अरूलाई साइकोपाथ त यो क्लिनिकल यो साइकोलोजिकल वर्ड त होइन, तैपनि यो चलेको एउटा शब्द भएको कारण मैले व्यक्त गरेँ। विशेष गरी एन्टी सोसल पर्सनालिटीहरू आफूले आफूलाई सिद्ध्याउनको लागि म के अरूलाई सिद्ध्याउँछु कि आफू सिद्ध्याउँछु टाइपको हुन्छ, त्यस्तो हुन्छ। बोर्डर लाइन त मैले जोडिसकेँ। कसैले बुलिङ गर्यो, कसैले आफूले भने जस्तो भएन, त्यो बच्चालाई त्यही अनुसारको व्यवहार गरिँदैछ, त्यही अनुसारले उसले बुझेन भने बच्चाहरूमा पनि पशु पक्षीले त सुसाइड गर्छन् भन्ने मैले पढाएको थिएँ कहाँ भने बच्चाहरूले पनि उसलाई सजिलो लाग्छ कि हाम फाल्न माथिबाट, त्यो चित्त दुखेर, त्यो रिस उठेर के भन्दा धेरै फ्याक्टर त उसको कमजोरी त छ, किनभने उसले राम्रोसँग उसको फ्रन्टल प्रिफ्रन्टल यो कर्टेक्स हुन्छ नि, यो राम्रोसँग विकसित भइसकेको हुँदैन, उसको हरेक बायोलोजिकल फ्याक्टर राम्रोसँग भइसकेको हुँदैन, उसले रेस्पोन्सहरू डिल गर्न जाने हुँदैन बिचरा त्यो बच्चाले। उसले के बुझाइ हुन्छ नि, मलाई किन गरिएन, ल बाँच्नु हुँदैन यस्तोमा त म बाँच्दिनँ, म देखाइदिन्छु, म यस्तो अचम्मको दर्दनाक पीडा एकदम नमिठो तर्क आउँछ कि म बाँचेर यसलाई के अरे मरेर यसलाई देखाइदिन्छु भन्ने, ल त्यस्तो बिलिफहरू हुन्छ, म मरेर यसलाई देखाइदिन्छु। अब यो मरे चाहिँ के देख्ने र नदेख्ने बिचरा उसलाई के थाहा, मरेपछि के को देख्ने के नदेख्ने त केसै सल्ट्यो नि, के भन्छ के देख्ने नदेख्ने हिसाबै हुँदैन नि, टपिकै हुँदैन नि देख्ने नदेख्ने। तर उसले बुझ्दैन त्यो कुरा, उसले केही थाहा नै पाउँदैन यो कुरा, त्यो इमोसन फिल गर्न सक्यो, आइडेन्टिटी राम्रोसँग बनाए हुँदैन बिचरा, उसले म को हुँ के हुँ थाहा हुँदैन, उसले त्यसरी कसरी हुर्काइएको छ आधारमा, प्यारेन्टिङ कस्तो छ, त्यो बच्चाको कस्तो टेम्परामेन्ट कस्तो छ, त्यो बच्चाको एटिट्युड कस्तो छ, त्यो बच्चाको त्यो आचरण कस्तो छ, उसको आचरण, त्यो बच्चाको त्यो व्यक्तिको के बुझ्यो, कग्नेटिभ कम्पोनेन्ट कस्तो छ, त्यो व्यक्तिले के भन्छ कल्चरल हिसाबले कसरी अगाडि बढाएको छ, उसलाई सांस्कृतिक रूपमा मूल्य मान्यताहरू के सिकाइएको छ, उसलाई के भन्छ धार्मिक पक्षहरू कसरी बुझाइएको छ, को आधारमा त्यो बच्चो आफ्नो पर्सनालिटी व्यक्तित्व निर्माण गरे हुन्छ, उसको इन्टेलिजेन्स विकास गरे हुन्छ। तर ऊ अब हुँदैन त्यो बिचरा, ऊ एउटा रोबोट जसरी हिँड्या हुन्छ बच्चो, अलि पछि त्यो रोबोट त म रोबोटै हो भन्ने बुझ्छ उसले। अनि अरू फ्याक्टर कोही छ आफूलाई एकदम आलोचना गर्ने, म यति हुन्छ त्यो आत्मआलोचना बढी, कहिलेकाहीँ पो गऱ्यो भने त्यही मैले गर्नु हुँदैन थियो, गरेँ गल्ती भयो, सरी, आफूलाई सरी माफ दिने हो, सक्ने हो। तर यहाँ त के भयो, अब म त खत्तम नि, म त यो कस्तो खत्तम, मैले यति पनि जान्दिनँ, यति पनि मलाई लाज, मलाई धक, मलाई अर्ट, मलाई सोसल एन्जाइटी कुरा जोडेको छुइनँ है अहिले मैले। यो आज एन्जाइटी टपिकमा बहसै भइरहेको छैन, एन्जाइटीमा हामी गफ नगरौँ आज, किनभने एन्जाइटी भनेको रिस्क फ्याक्टर नभएको विषय हो, विशेष गरी सुसाइडको लागि, त्यही भएर मैले जोडिनँ। अरू मेन्टल हेल्थ समस्या र अन्य बिहेभियर प्रब्लमहरूको विषयमा आज बहस गर्न मैले ट्राई गर्दैछु, विशेष गरी फेसबुकमा एकदम क्वालिटी कम सहितको र टिकटकमा पनि अब अडियो खै के के हो, आज यस्तै भयो, एक्सेप्ट गरिदिनु। मैले गनगन गर्दै गर्दा तपाईँलाई आजको छलफल चाहिँ कस्तो लागिरहेको छ तपाईँले त्यो भन्दा नि खुसी हुन्थेँ म साँच्ची। मैले यति नै सोध्नुपर्ने, तपाईँहरूलाई कस्तो छ, तपाईँहरूले लेखिदियो भने मोटिभेसन त फेरि यो महत्त्व यो संसारमा सबभन्दा ठुलो कुरो नि मोटिभेसन हो। मोटिभेसन भएपछि सबै कुरा मिल्छ, केही पर्दैन, मोटिभेसन भएपछि कुरो धेरै मिल्छ है, त्यो हुन्छ। अब यसको रोकथाम पनि महत्त्वपूर्ण छ, यो फ्याक्टर बुझ्नुपर्छ। रोकथाम भन्ने बित्तिकै आत्महत्या रोक्नको लागि पहल नै ठुलो कुरो हो। कसले गर्ने पहल? सबैजनाले पहल गर्ने। कसले गर्ने? सबभन्दा ठुलो पहल त आत्महत्याको जोखिम पहिला याद गर्ने। जोखिम भन्ने हुन्छ, रिस्क फ्याक्टर पहिलेदेखिको जोखिममा छ हरेक कुराले, बायोलोजिकल फिचरले, जेनेटिकल फ्याक्टरमा, को कसको के भन्छ हराएका बेपत्ता भएका घरमा कोही छन् भने अथवा कोही, फेरि यसको मतलब जसको हराएका छन् त्यही म अब त्यो होइन है। फेरि यो आज अवेरनेस क्लास हो, कुनै व्यक्तिगत सल्लाह सुझाव हुँदै होइन, यो व्यक्तिगत ज्ञान दिएको पनि होइन, नितान्त एउटा बहस उठाइदिएको तपाईँले बहसमा। अब मैले दुई तिनवटा पाँच सातवटा केही एभिडेन्सहरू अथवा पाँच सातवटा केही रिसर्चहरू र पाँच सातवटा केही मेरा तर्क वितर्क राख्दा मात्रै हो। यसलाई लिएर के किन अचम्मै भयो जस्तो मान्नु पर्दैन, त्यो होइन। बस यो बहस चाहिँ उठाउनु पर्ने रहेछ, यो झझल्कोहरू के अरे यो चाहिँ अब ल्याउनु पर्ने रहेछ। अनि चाहिँ यो किन अवेरनेस बढ्दो रहेछ, हुन त हामीले अवेरनेस त अलिक बढाएकै छौँ है भिडियोहरू मार्फत, अझै तपाईँहरूको नि सपोर्ट भयो भने त त्यो त झन् 2 गुणा 4 गुणा 8 गुणा हुन्छ नि। त्यो तपाईँले सबै घर घर सहर सहर पुर्याएपछि उनीहरूले त्यो मेन्टल हेल्थको अवेरनेस, त्यसमा ट्रिटमेन्टको प्लान अथवा सपोर्टहरू है, ए यो रहेछ नि त अलिक बढी नै उसले फिल गरेर उसले के भन्छ रेगुलेट गर्ने अथवा उसले म्यानेज गर्ने अथवा त्यो हुन्छ नि इरेसनल थटहरू तार्किक बनाउने, डिस्टर्सन नेगेटिभ थट अथवा यिनै पायसहरू यस्तो कुराहरूलाई डिल गर्ने भयो भने त अनि त पुग्यो त उसले, ए मैले जिन्दगी जिउन जाने यार, मजा आयो ल, ए यसरी बुझ्नुपर्ने रहेछ, त्यसरी बुझेको कस्तो मैले मेरो त्यो भुल हो, म अब चेन्ज हुन्छु, यामा मैले त्यस्तो आश गर्नुपर्ने छ, यसरी पो आश गरेको छु, अथवा मैले यसरी मलाई मान्ने रहेछ त्यसरी मान्दो रहेछु, मैले यो कुरा जान्ने रहेछ त्यसरी पो जान्दो रहेछु, मैले हेर्ने दृष्टिकोण यसरी बदल्नु पर्ने रहेछ, मैले नजानेर छु भन्न थाल्यो भने त अनि प्रब्लम सल्भ हुन्छ नि है। कल्चर हिसाबले अगाडि जाने हो कि अथवा आफ्नो धर्म संस्कृति सभ्यताको हिसाबले अगाडि जाने हो कि परिवारको पक्षको कारणले आफूलाई बेस्ट बनाउने हो कि म कसको लागि जन्मेको, म परिवारको लागि जन्मेको, म कसको लागि जन्मेको, म मेरो लागि रमाइलो गर्न जन्मेको, म कसको लागि जन्मेको, म सकेछु भने यसो साथीसँगै आफन्तलाई इन्जोय गराउँछु अनि दिन आएपछि जो पनि मरिहाल्छन् नि, को चाहिँ बाँच्छ र अजम्बरी को छ, म कसको लागि जन्मेको, फ्युचरमा मेरो बेटरमेन्टको लागि, अथवा हेरौँ न के चाहिँ रहेछ जिन्दगी कसरी जिउने रहेछको लागि, अथवा यो आइहाल्यो यो धरतीमा यो बेस्ट बनाउँछुको लागि। बेस्ट मतलब पैसा कमाएर अथवा सबैको वाहवाही कमाएर मात्रै होइन, बेस्ट मतलब जस्तो सुकै परिस्थितिमा टिकेर बेस्ट, अभावमा अभावमै मजा लुट्ने, छ भने छकै मजा लुट्नेमा भनेर त्यसरी मिनिङ र उसको पर्सपेक्टिभहरू, इन्टरप्रिटेसनहरू, त्यसको अर्थहरू चेन्ज गर्न थालेपछि त अनि उसलाई किन आत्महत्या गर्नुपर्छ र? यही लाइफै मिठो आइहाल्छ नि, किनभने लाइफ त उही एउटै हो जसले भोग्यो भने। यहाँ प्रब्लम भनेको इन्टरनल र एक्सटर्नल फ्याक्टरको केही डिस्टर्बेन्स न हो, जुन स्ट्रेसरहरू भनौँ अथवा स्टिमुलसहरू भनौँ अथवा अराउजलहरू भनौँ, तिनीहरू हामीलाई हल्का दबाब दिन्छन्, तनाव दिन्छन् अथवा अलि प्रेसर दिन्छ, त्यसलाई यसो ह्यान्डल गरेर लाइफ अगाडि बढाउने हो जसले नि। अनि भने जस्तो भएको छैन भने भएकै छैन भनेर स्वीकार्ने हो। छैन त कहाँ भने जस्तो हो, भने जस्तो नभएपछि अर्को भन्ने हो, फेरि भने जस्तो भएन ल अर्को भनौँ त, किन त्यो भएन अब अर्को भन्ने हो, ए अर्को नै भने जस्तो होइन तेस्रो भन्ने हो। अनि भएन ए मैले भनेको मिलेन कि अर्को भन्ने हो कि अथवा सामूहिक हुने हो कि के गर्ने हो होइन। मिनिङ लाउन सिकेपछि त उसलाई त कसले रोक्ने हो मजा लुट्नलाई, इन्जोय गर्नलाई, सजिलो बनाउनलाई। केही सिप लाएन भने त उसले आफूले आफ्नो हुन्छ नि भ्यू नै बदल्दिएर हुन्छ कि सिचुएसनै बदल्दिएर हुन्छ कि एरिया नै बदल्दिएर हुन्छ कि टिमै बदल्दिएर हुन्छ कि अथवा कन्सेप्टै बदल्दिएर हुन्छ कि अथवा छोडिदिएर हुन्छ कि अथवा पछिलाई सारिदिएर हुन्छ कि जसरी हुन्छ आफू धरतीमा आफू पीडित कम हुने गरी टिक्ने चाहिँ हाम्रो दायित्व हो। आफू टिक्ने, सकेको परिवारलाई टिकाउने, सकेन भने अहिले परिवार टिकाउन सक्दिनँ, म आफू टिक्ने हो अहिले, म अलिक पछि टिकाउँछु, अहिले म सक्दिनँ, मेरो क्षमता छैन त्यो। परिवारले पनि त्यत्रो आश गर्ने होइन, पनि सिस्टमै प्रब्लम हो कि फ्यामिली सिस्टम हुन्छ कि एउटा फ्यामिली सिस्टममै प्रब्लम भयो भने मान्छेले सुसाइड गर्न खोज्छ। है मेरो परिवारले मलाई कहिल्यै बुझ्दैन, नबुझेरै फेरि नबुझे जस्तो लागेन, बुझ्दैन परिवारले कतिपय केसमा त्यस्तो बुझ्दैन, कोही टक्सिक भएर, कोही यसलाई बुझ्ने दृष्टिकोण नबुझेर नमिलाएर, कोही प्यारेन्टिङ गतिलो नभएर, कोही एउटा दाम्पत्य जीवन गति व्यवस्थित बनाउन नजानेर। भले म पीडित छु, मेरो दम्पति जीवनसाथीले, म महिला भएँ अथवा म पुरुष भएँ, जो उसको अपोजिट पार्टनरले उसलाई बुझ्दै मात्रै पनि धेरै सजिलो हुन्छ, तर बुझ्दिँदैन, किनभने मेरो अनुसार उसले बुझ्दिने हो, उसले उसको अनुसार बुझिदिन्छ, उसले उसको अनुसार बुझिदिन्छ, मेरो अनुसार बुझ्नै सक्दैन उसले, किनभने त्यो बुझ्नको लागि त त्यो बुझ्ने क्षमता चाहियो, बुझ्ने अलिकति एउटा एस्पेक्ट चाहियो, साइकोलोजिकल कन्टेन्टहरू चाहियो, अझ भनौँ त्यो कुनै एप्रोचहरू चाहियो, कुन कुन धारणामा बुझाउँ मेरो जीवनसाथीलाई मैले। विशेष गरी डायलेक्टिकल एप्रोच तपाईँलाई कतिको याद छ, डिबिटी भन्छ। डायलेक्टिक भनेको उसको कुरा मलाई चित्त बुझ्दैन र पनि म त्यसको कुरा स्वीकार्छु। कसरी सकिन्छ र म सक्दिनँ, सकिँदैन त थाहा छ त त्यो, र पनि स्वीकार्ने मेकानिजमहरू खोज्छु म। कहाँ सक्छु उसले भन्छ यो, म यो भन्छु। हो त भ्यालुहरू चेन्ज भएको हुनसक्छ। भ्यालु कुनै पनि कुराको मूल्य तपाईँको लागि महत्त्वपूर्ण होला, मेरो लागि महत्त्वपूर्ण नहोला, अथवा मेरो लागि एकदम भ्यालुएबल, मेरो लागि महान लागेको कुरा उसको उहाँको लागि महत्त्वपूर्ण नहोला। अब गर्ने के, किनभने म मेरो भ्यालु चेन्ज गर्न सक्दिनँ, उसको भ्यालु चेन्ज गर्न सक्दैन। ए उसले एक्सेप्ट गर्ने, मलाई उसको भ्यालु चित्त बुझ्दैन तर पनि म यसलाई एक्सेप्ट गर्न सिक्छु। किन? किनभने धरतीमा टिक्नु छ, दुईजना मिल्नु छ, अगाडि त बढ्नु छ। अलि पछि उसको भ्यालु मेरो लागि महत्त्वपूर्ण अलिअलि होला, अलि पछि बिस्तारै गएपछि ए उसको कुरा पनि ठिकै रहेछ है। कल्चरको हिसाबमा पनि यो कल्चरको हिसाबमा पनि उसको कल्चर हेर्नु त, यो कल्चर यो प्रब्लम बायस कति भएको, एउटाले अर्को कल्चरै कस्तो नसुकेर अचम्म। उसको लागि भगवान् उसको महान हो भने मेरो लागि मेरो भगवान् महान हो, त्यस कारण जति मेरो लागि मेरो भगवान् महान हो उसको लागि त्यति नै भगवान् महान हो। त्यसैले उसको भगवान् ठिक छ, उसको लागि महान हो उसको भगवान्। अथवा उसको कल्चर, उसको नर्म्सहरू, उसको भ्यालुजहरू, उसको मानव उनीहरूलाई एउटा उदाहरण दिउँ, उसको कल्चरमा त्यो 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 प्र्याक्टिस भइरहेछ भने मेरो कल्चरमा यो प्र्याक्टिस भइरहेछ। हामी कल्चर पो फरक त होइन, तर बिलिफ त मेरो कल्चरप्रतिको मेरो महान हो, उसको कल्चरप्रतिको उसको महान हो। भनेपछि दुइटै खतरा हौँ, हामी दुइटै मजाका हौँ। तिम्रो कल्चर एकदमै राम्रो छ तिम्रो लागि, तिमी त्यसमा इन्जोय गर, र मेरो कल्चर पनि मेरो मजाको छ, बरु तिम्रो कल्चर पनि अलि मलाई सिकाऊ, मेरो कल्चरमा तिमीलाई सिकाउँछु। त्यसरी पो गइन्छ त कल्चरको मल्टिकल्चरिजम भन्छ क्या यसलाई। भनेको अबको दुनियाँ कल्चरको हो। तर यहाँ हेर्नु त कल्चर एउटाको टुप्पीदेखि रिस उठिरहेको हुन्छ, एउटाको बक्खुदेखि रिस उठिरहेको हुन्छ, त्यो के हो यो अचम्म। एउटाको के भन्छ गीतादेखि, एउटाको कुरानदेखि रिसाइरहेको हुन्छ। त्यो चाहिँ यो धरतीमा कि त आफू हिरो हुनलाई हामी युज गरेर आफूलाई बर्बाद बनाएको होइन भने त्यसले बिलिफ नै गलत फैलाइदियो हो। यो संसारमा अर्काको कल्चर खासै कसैको मन पर्दैन, तर त्यो मन नपराउनु सबभन्दा ठुलो घात हो। अर्काको कल्चर, अर्काको भ्यालुज, अर्काको नर्म्स, अर्काको के भन्छ कस्टमहरू, अर्काको पर्सपेक्टिभहरू, अर्काको के भन्छ अस भर्सेस देम भन्छ। आफ्नो चाहिँ महान बाफ रे हाम्रो त आजै सच्यातै भगवान् धरतीमा आउँछ जस्तो, उसको त भगवान् हो र उसको बट उसको नि केही बिलिफ हो र बा उसको खुवाइ हेर्दा ल मानौ न एउटा कल्चरमा यो ल किनेमा मानौ, किनेमा राई कल्चरमा होइन, उहाँहरूलाई कति महत्त्वपूर्ण इतिहास जोडेको कल्चर छ, एउटामा अर्को प्र्याक्टिस गरिरहेको छ, कस्तो राम्रो, एउटा मजाले स्वीकार दियोस् न सबै, आहा कस्तो मजा लुटोस् न बरु यो विषयमा युनिभर्सलाइज भने संसार व्यापक बनाउन त्यो विषयहरूलाई। छैन, टोक्या छ, एउटाले जनै लाएकोमा तनाव दिइरहेछ, एउटाले जनै काट्छुमा तनाव दिइरहेको छ, एउटाले मूर्तिमा त, भनेको मतलब के, यो पीडाका आधार हुन्। अर्को फ्याक्टर पोलिटिक्स है। मैले सुसाइडको बहसहरू जोड्न आज ट्राई गर्दैछु। तपाईँलाई आज मेरो बहस कस्तो लाग्दैछ तपाईँले बेला बेलामा टुच्च टुच्च ठिकै लागेन ह्या भन्न नि पाउनुभयो, ठिक छ मजा आइरहेछ भन्न नि पाउनुभयो, मजा आइरहेछ भन्न नि पाउनुभयो, हाल्छु। त्यस कारणले हामीले यो कुरा बुझ्ने, आत्महत्या एउटा सेन्सिटिभ विषय हो। धेरै आधार, यति एउटा कारणले आत्महत्या गर्दैन मान्छे, त्यसको पछाडि निकै साइकोलोजी हुन्छ, निकै विषय, यो चौतर्फी उसलाई गाह्रो भएको हुन्छ, बुझ्ने। उसको आफ्नो आधारले मात्रै उसले आत्महत्या गरे होइन, आफ्नो कारणले मात्रै होइन, अरूको कारणले मात्रै होइन, यसको पछाडि धेरै आधारहरू छन्। मैले भनिनँ अघि नै जोडेको प्रिडिस्पोजिङ फ्याक्टर भन्छ क्या, त्यसले त्यसको हुनको पछाडि के ऊ बेलादेखि के छ त उसको कन्डिसन, जोखिम के छ त, बचपनामा ट्रमा फेस गरेको थियो कि उसले आफ्नो बिलिफ सिस्टममा अर्कै बनाइदिएको कि उसको प्यारेन्टिङ गतिलो भइरहेको थिएन कि उसको अझ मम्मीको गर्भमा बस्दादेखि बहस हुन्छ न, मम्मीले गतिलो भोजनको सपोर्ट गर्ने, मम्मी के दुर्व्यसनमा फस्नु भएको थियो कि मम्मीको पेटमा रहँदाखेरि उसले राम्रोसँग भित्र पोषण पाइरहेको थिएन कि उसको मेन्टल के भन्छ ब्रेनको डेभलप राम्रोसँग भएको थिएन, ब्रेनमा भएको विभिन्न फ्याक्टरहरू, यो मस्तिष्कका लोपहरूको विकास भएको छैन कि थालामसहरू, हाइपोथालामसहरू, यी ग्ल्यान्डहरूको त्यसले पनि एफेक्ट गर्छ। अथवा जन्मिँदा कस्तो भयो, जन्मिँदा कुन तौलको जन्मियो, जन्मिँदा कुन कसरी जन्मियो, त्यसमा अनि उसलाई हुर्काउँदाखेरि त्यो चिचिलोदेखिको बहस हुन्छ। अझ भनौँ न जिनदेखि बहस हुन्छ, चिचिलो त ठुलै भइसक्यो, एउटा थोपोदेखि बहस हुन्छ। थोपो कुन थोपो गयो पुर्खाको, अनि त्यो थोपो मम्मीको के भन्छ ओभरीमा जाँदाखेरिको कुन कन्डिसनमा गयो अथवा कस्तो थियो त्यहाँभित्रको स्थिति। अझ इभोल्युसनरी साइकोलोजीले त कहाँ त्यो थोपाका मात्रै बहस गर्छ र, ओए त्यो थोपोको अगाडिका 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 पुर्खा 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 7 पुस्ता 8 पुस्ताको बहस निकालिदिन्छ है। त्यस कारण आत्महत्या यत्तिकै हुँदैन, यसको पछाडि धेरै ठुलो मनोविज्ञान छ। मतलब यो भास्ट विषय नै होइन, फेरि त्यो या अब के हो यो त डरलाग्दो के कहाँ कहाँ कुरा जोड्यो मान्छेले भन्ने पनि होइन, याद गर्ने। त्यस कारण सबैको दायित्व भनेको सकेसम्म, अब उदुमै आचै जेरो बनाउँछ भन्ने त अकल्पनीय, त्यो जरुरी छैन, तर सकेसम्म हामीले आफ्नो परिवारका सदस्य, बित्ने नै हाम्रै परिवारका सदस्य हुन्, बित्ने नै हाम्रै साथी हुन्, बित्ने नै हाम्रै फुपू फुपू फुपा हुन्, बित्ने नै हाम्रै गाउँले हुन्, बित्ने हाम्रै त हुन् नि, को बित्छ र आफ्नो देशमा, आफ्नै त बित्ने हुन्, विदेशमा गएको भने आफ्नै साथीसँगै बित्ने हुन्, तपाईँ हाम्रा जो जो छन् त्यो यिनीहरूलाई रोक्नुपर्छ। यो गरेर कि उसको मेन्टल कन्डिसन, उसको इमोसन रेगुलेसन, उसको पर्सेप्सनहरू, दृष्टिकोणहरू, उसका माइन्डसेटहरू, उसको डिजायरहरू, उसका इच्छा रहर आकाङ्क्षाहरू, उसका कल्चर अथवा धार्मिक मूल्य मान्यताहरू, उसको आर्थिक पक्षहरू, उसको अर्को जटिल विषय भनेको त उसलाई यस्तो बिलिफ हुनको पछाडि यो बसिराख्नको लागि पछाडि, बुझ्ने यो क्या यो समस्या स्थायी हुनको पछाडि के आधार छन्, किन स्थायी भएको त, केही आधारहरू छ नि त उसको एटिट्युडको आधार होला, पर्सनालिटीको आधार होला, माइन्डसेटको आधार होला, इन्भाइरोमेन्टल कजको फ्याक्टर होला, है पर्पिचुएटिङ फ्याक्टर भन्छ त्यो आधारहरू जान्ने। के हेर्ने त अब त्यसलाई समाधान त गर्नु पर्यो, के हेर्ने, उसको प्रोटेक्टिभ फ्याक्टर भन्छ क्या, त्यसलाई कसरी जोगाउन सकिन्छ र त्यसलाई त्यो अहिलेसम्म कसरी टिकिराखेको छ र त्यो टिकिराखेको कुरालाई अझै मजबुत कसरी गराइदिने, त्यो याद गर्ने। जस्तै आशा छ कि अझै उसको जीवनमा, आशा भइरहेछ कि उसको जीवनमा, त्यो आशामा टेक्नु पर्यो। उसको कल्चरल फ्याक्टरले होइन, कल्चर मैले किनभने कल्चर धेरै ठुलो कुरा हो, फेरि अर्काको कल्चरलाई नराम्रो मान्नु र आफ्नो कल्चर मात्रै महान मान्नु जति यो एकदम यो टक्सिक पर्सनालिटी अथवा टक्सिक यो एउटा टिम जम्मैको है, आफ्नो धर्म चाहिँ पुरै अझै स्वर्गबाट इन्द्रै आउँछ जस्तो, इन्द्र अथवा भगवान् आउँछन् जस्तो, अर्को धर्मको कुरा त्यसको पनि धर्म हो भने जस्तो, आफ्नो कल्चर चाहिँ आमामामा कस्तो गजब महान बाफ्रे लाग्ने, अर्को बुझ्ने, इथ्नोसेन्ट्रिजम भन्छ क्या त्यसलाई। अर्का कल्चर चाहिँ खत्तमै ध्वस्तै लाग्ने त्यो बानी, बुझ्ने, यो बानी म्यानेज गर्न र बिस्तारै बिस्तारै यो स्किलहरू सिक्न भयो भने आत्महत्या रोक्नु धेरै पहल गर्न सकिन्छ। आत्महत्याको लागि मानसिक अस्पताल लगन खेल्ने एउटा नम्बर दिएको छु, मैले नम्बर बिर्सेँ, तपाईँहरूले गुगलमा हेरेर त्यो टाइप गरिदिँदा हुन्छ, त्यो नम्बरमा कल गर्न सकिन्छ। आत्महत्याको पछाडि सबभन्दा सजिलो भनेको परिवारका जो जोखिममा भएका छन्, कस्ता कस्ता जोखिममा, डिप्रेसन खाले जोखिममा, अरू मानसिक समस्या खाएका जोखिममा, इमोसन खाले डिसब्यालेन्स भएको कारण हेर्दा पनि बुझ्दा पनि मनन गर्दा पनि अलिकति जोखिममा छ, यसले कतिखेर फ्यास लत्तो छोड्न सक्छ भन्नेलाई चाहिँ उसलाई सपोर्ट गरिदिने। अब कस्तो पर्सनालिटी एकदम उसको नमिल्दो छ भने त्यसको पर्सनालिटी एक्सेप्ट गरिदिएर बिस्तारै उसलाई त्यो मोडिफाई गर्न हेल्प गरिदिने, अथवा हेल्प नगरिदिएर सहर्ष स्वीकारिदिने। धेरै त परिवारको दबाबले सुसाइड गरेको आधारहरू छन्, याद गर्ने। सबै आफ्नो सोचका कारणले मात्रै सुसाइड गरे होइन, परिवार के दबाब, धेरै दबाब। एक त उसको बिहेभियरप्रतिको दबाब, यस्तो व्यवहार नगर यस्तो गर भनेर टर्चर दिएको दिएको नै जबकि ऊ गर्नै सक्दैन त्यो व्यवहार। आर्थिक कुराको दबाब, कामको दबाब, ऊ काम गर्ने स्थितिमै छैन, उसलाई काम गर्न प्रेसर दिइरहेको हुन्छ। अर्को फिचर भनेको उसलाई दुईजना बिचेर कुरा काटिदिन्छन् घरका सदस्यहरूले। धेरै आधार छन् यसको पछाडि। अब क्लाइन्ट अथवा पीडित जो जुन समस्या हुनुहुन्छ आफै बुझेर, म आफू आत्महत्याको लागि जोखिममा छु भनेर बुझेर, अथवा परिवारको सदस्यमा यो मेरो आत्महत्याको लागि जोखिममा छ, होइन छैन त भन्नै पाइँदैन, छैन रहेछ भने नि यसो यो हो कि भनेर यसो एनालाइसिस गर्नुपर्छ। होइन भने नि एक्लै त्यो पीडितलाई नलिकन आफै साइकाट्रिस्ट या काउन्सिलर कहाँ गएर, सर यो कन्डिसन छ, यो मेरो जोखिममा छ कि छैन, मलाई एकचोटि यसो एनालाइसिस गरिदिनु त भनेर उसको हिस्ट्रीहरू लिएर, उसको हिस्ट्रीहरू आफूले दिएर कमसेकम पनि केही इन्फर्मेसनहरू दिएर अनि सम्भावना एनालाइसिस गरिदिन्छ। धामीका भविष्य हेर्न जानुभन्दा साइकोलोजिस्ट कहाँ गएर सम्भावना एनालाइसिस गर्नु राम्रो कुरा हो, बुझ्ने। विचार धामीले त अन्दाज ठोक्ने, साइकोलोजिस्टले त एभिडेन्स बेसमा प्र्याक्टिस गर्ने हुन्छ है। भन्दै अब लामो बहस पनि भयो। यी प्र्याक्टिसहरू, यी कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा अँगालेर आत्महत्याको विषयमा बहस गर्न उठाइदिनुहोस्। तपाईँहरूको यो गुण चाहिँ ऊ पीडितलाई धेरै महत्त्वपूर्ण लाग्नेछ भन्दै म बासु आचार्य म यो आजको छलफलबाट बिदा माग्छु। तपाईँहरूलाई केही परेमा 9851177320मा यसो म्यासेजहरू छोडिदिनुहोस् भन्दै म तपाईँहरूमा आजबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।